यहाँले देखेको कुरा बताइदिनु पर्यो। यति बेला रवि लामिछाने जेल चलान भएका छन्,
एउटा रवि लामिछानेलाई छुडाएर यो देशले मुक्ति पाउँछ? दोष त सबै सरकारको हो नि। एकपल्ट उठिदिउँ त यो 21 जनाको केही मतलब भएन। मान्छेले सबै चिज खप्न सक्छ, भोक खप्न सक्दैन। छविलाललाई सुन्ने अनि रविलाललाई चाहिँ नछुन्ने एउटै केसमा भनेपछि यो त अन्याय हो नि त। अब रविलाई छुटाउने होइन, रवि जस्ता त लाखौँ छन् नि त यहाँ, त्यसलाई चाहिँ छुनाउनु नि होइन, जीवीराई खोज्नै पर्दैन। मुद्दा बोकेको भए जनताले समर्थन गर्छ, मुद्दै बोकेका छैन नि, स्वार्थ बोकेका छन्।
स्वार्थ बोकेका थिए त्यसो भए दुर्गा प्रसाईले।
न यहाँ आस्था छ, न यहाँ अर्थ राम्रो छ। यहाँ राजनीति कहाँ छ? यो त गुन्डा नीति हो। जसको लागि ठगेको थियो तिनीहरूले नै यिनीहरूलाई ठगिदिए।
राप्रपाले गर्न खोजेको के हो, अब हुन्छ कि यो राजावादी आन्दोलन, यो चाहिँ बताउनुहोस् न।
सुन्नुहोस्, यहाँ ठुलो षड्यन्त्र छ। यिनीहरूलाई यो व्यवस्था फालिदिनु, यिनीहरू त भ्यागुता र माछा छटपटेको जस्तो मरिहाल्छ नि। यहाँ देशै रहेन भने के को राजा रहन्छ? अनि यो राजा पनि किन कराएको? यिनीहरूको अमेरिका जाने बाटो बन्द भइसक्यो। आफ्नै नाम लिएर मम गर, हाम्रो सभ्यता बचाऊ, हाम्रो आस्था बचाऊ, यो नेतृत्वलाई समर्थन गर्न छोड, यिनीहरूलाई समर्थन दिन बन्द गर।
प्रधानमन्त्रीले भारत भ्रमणको निम्ता पाउने भए, भारत जाने भए नेपाल र भारतको सम्बन्ध सुध्रियो।
तपाईँले बडा मजाको कुरा गर्नुभयो, तिनवटा देशले चलाएको नेपाल भन्नुभयो तपाईँले,
विश्वका 1, 2, 3 देशहरू,
मान्यो मैले त बडा मजाको कुरा गर्नु, मलाई बडा मजाको एन्सर आएको छ। यिनीहरूले चलाएको कसलाई? शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई, के अरे रवि लामिछानेलाई, राजेन्द्र लिङ्गदेनलाई, यी मधेसी नेताहरू, कमल थापाहरूलाई चलाएको।
कमल थापालाई
त्यो त ट्रम्पले भनिदिइसक्यो, हो कि होइन?
एकदमै हो।
यिनीहरूलाई पो चलाएको रहेछ त। यिनीहरूले चलाउँदाखेरि हामी नेपाली चाहिँ टाट हुँदा रहेछौँ भन्ने कुरा त अहिले ट्रम्पले देखेर एड बन्द गर्यो कि गरेन? अमेरिका दोषी, भारत दोषी, चाइना दोषी हो नि त। म त ओलीजीसँग पर्सनली कुरा गरेको छु, वान टु वान नै कुरा गरेको छु, म राम्ररी चिन्छु। तर
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विषय प्रवेश कहाँबाट गरौँ भने अब नेपाली राजनीति गिजोलिएको छ, यहाँलाई पनि थाहा छँदैछ, तर विषय प्रवेश गरौँ रासोपा र रवि लामिछानेबाट। यहाँले देखेको कुरा बताइदिनु पर्यो। यति बेला रवि लामिछाने जेल चलान भएका छन् उच्च अदालतको आदेशमा, र उनी जेल चलान हुनु र रासोपाले एउटा देशव्यापी अभियान घोषणा गर्नु, हुन त पहिल्यै गरेको थियो तर अभियान त अगाडि बढ्ने भयो, चितवनबाट सुरु पनि गरेको छ। यसले नेपाली राजनीतिमा के प्रभाव पार्छ? रवि जेलभित्र, यता रासोपाको अभियान, यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्ने देख्नु भएको छ यहाँले?
राजनीतिक त डाइरेक्ट केही पनि असर पार्दैन, किनभने भिडमा एउटा सानो भिड पस्दाखेरि केही पनि असर पर्दैन।
तर त्यो 21 जनाको भिड हो नि,
त्यो 21 जनाको भिड त यो 275 नै अहिले त्यसको कुनै औचित्य छैन, किनभने जसले देश चलाउनै सक्दैन, सरकार चलाउनै सक्दैन भने तपाईँ 21 जना हुनुहोस् कि 2/3 हुनुहोस्। अहिले त सरकार त 2/3 छ नि, त्यो 21 ठुलो कि 2/3 ठुलो, त्यसले त देश चलाउन सकेको छैन भनेदेखि यो 21 जनाको केही मतलब भएन। यो हाम्रो हाउस, यो व्यवस्था, यो नेता नै काम नलाग्ने भएको हुनाले हामीले दुःख पाएको। देश त आन्दोलित छ नि त, देशमा जताततै असन्तुष्ट छ नि त, मान्छेले खान पाएको छैन। भाइहरूले बुझेको छ कि छैन? मलाई महिनाको 50,000ले आरामले पुग्थ्यो, अहिले त्यही 50,000ले लाख रुपियाँले पनि पुग्दैन। चिज त्यही हो, मैले कुनै अरू महँगो चिज खाएको होइन, यही हो।
चिज त्यही हो, ठाउँ यही हो, मान्छे यही हो।
अघि मलाई थाहा हो भनेदेखि जसले 15,000 कमाउँछ, 20,000 कमाउँछ, त्यो मान्छेलाई के भएको होला त्यो चाहिँ अन्दाज गर्नु नि। मान्छेले सबै चिज खप्न सक्छ, भोक खप्न सक्दैन। त्यसमाथि पनि आफ्ना सन्तानको, छोराछोरीको भोक खप्न सक्दैन। त्यसैले त कहिलेकाहीँ खबर आउँछ नि, आमाले छोराछोरी शुद्ध खोलामा हाम फाल्यो भनेर, त्यो वेदना सहन नसकेको हो नि। आज देश त्यो हालतमा छ। त्यस कारणले हामी रवि लामिछानेको कुरा गर्नु, ओलीको कुरा गर्नु, अर्को कुरा गर्नु, यो केही मतलबै छैन। हामीले त के गर्दा ठिक हुन्छ हामी विश्लेषकले सोध्नुपर्ने त्यो हो। जहाँसम्म रवि लामिछानेलाई छुनेको कुरा हो, यो कानुनी कुरा हो। छविलाललाई सुन्ने अनि रविलाललाई चाहिँ नछुन्ने एउटै केसमा भनेपछि यो त अन्याय हो नि त। तर यसले एउटा फाइदा चाहिँ के भएको छ, यी भाइ बहिनीहरू स्वतन्त्र पार्टीकालाई म के सल्लाह दिन्छु भने, अब रविलाई छुटाउने होइन, पहिले पनि रविको पछाडि किन कुदेको? रवि जस्ता त लाखौँ छन् नि त यहाँ, त्यसलाई चाहिँ थुनाउनु नि। रविले पनि चाहिँ
भनेको अर्थ सहकारी ठग्ने रवि एकजना होइन, हजारौंले ठगेका छन्।
हो, हजारौँ नै ठगेछ।
ती ठगहरू खोइ भनेर खोज्ने काम तपाईँहरू गर्नुहोस् भन्ने हो।
गर्नुहोस्, त्यो दबाब हाल्नुहोस्, जनताले साथ दिन्छ। तपाईँहरूलाई 75 लाख जनताले साथ दिन्छ। त्यो तागत बुझेकै छैन स्वतन्त्र पार्टीले।
रासोपाले जीबी राई खोज्ने प्रयास गर्ला,
होइन, जीवी राई खोज्नै पर्दैन। ती 75 लाख जुन चाहिँ जसको त्यहाँ डिपोजिट थियो होइन, तिनीहरूलाई पैसा दिलाउनको लागि आन्दोलन गर्नु नि, तिनीहरू आउँछन् नि। एउटा रवि लामिछानेलाई छुडाएर यो देशले मुक्ति पाउँछ? त्यो 75 लाखले मुक्ति पाउँछ? पाउँदैन नि। तपाईँहरूले यो सहकारीको पैसा खानेलाई मद्दत गरिराखेको छ, त्यो 75 लाखले त पैसा पाएन। अनि रवि रवि भन्यो के यिनीहरू सबै मिलेर नै यो पैसा खान खोजेको हो त? मान्छेलाई त त्यो शङ्का बुझ्यो
रविलाई भड्खालोमा हाल्ने, अरूले खाने,
हो त नि। होइन, रविका जति पनि कार्यकर्ता छन् उनीहरू रविलाई छुटाउनपट्टि लाग्ने, त्यस्ता रविभन्दा बेसी खाने मान्छेहरूको कहाँ कहाँ छ गएर घेर्नु नि। त्यो ऋषि पोखरेललाई घेर्नु, धनराजलाई घेर्नु, बालुवाटार घेर्नु, के अरे हाम्रो बुढा नीलकण्ठ घेर्नु, त्यो चाहिँ किन नघेर्नु? अनि त्यो न्यायालयमा गएर के मतलब? यिनीहरूले छविको लागि त्यस्तै आन्दोलन गरेको भए एउटा कुरा हुन्छ। दुईटा त सँगसँगै मुद्दा चलेको हो।
सहकर्मी हुन्,
अनि अहिलेको जमाना यस्तो छ भाइ, तपाईँहरूले यसरी गरिदिनु भएको छ कि कसैले पनि तपाईँलाई जनतालाई छक्याउन सक्दैन। यो सबै नाटक हो भनेर 75 लाखले बुझिसकेको छ। त्यो 75 लाखको समर्थन नपाइकन रविले छुट्नु र नछुट्नुसँग के मतलबै छैन। तपाईँ राजनीति कसको लागि गर्नुहुन्छ? त्यो 75 लाख जसको त्यहाँ बचत थियो, जसको पैसा यिनै सरकारले खाइदियो, यही पार्टीका कार्यकर्ताले खाइदिए, चाहे त्यो जीवी राई होस्, चाहे त्यो हाम्रो के गुरुङ होस्, मिनबहादुर होस्, आखिरमा गएर जुट्दो रहेछ त पार्टीसँगै,
चाहे जीबी होस्, चाहे सिबी होस्, चाहे इच्छाराज होस्,
गएर जुट्दो रहेछ त पार्टीसँग नै। तपाईँ हामीसँग तिनीहरूको कनेक्सन छ, हामीहरूलाई चुसेर खुवाउने रहेछ यी पार्टीहरूलाई, सबैका बाउ बेग्लै रहेछन्।
छैन।
अनि त्यो नगरिकन 1.5 करोड 75 लाखको चाहिँ एकजना मात्रै पनि आश्रित भयो, लोग्नेको जम्मा छ भने स्वास्नी ल्याउन, दुईजना भयो नि त 1.5 करोड, 1.5 करोडको समर्थन पाउनु र रवि लामिछाने एउटा छुट्याएर के भयो? त्यसको मतलब यो हो कि यी अरू पनि जति पनि नेता छन्, सांसदहरू छन्, तिनीहरूको पनि कहीँ न कहीँ लफडा छ। त्यस कारणले बरु रविलाई छुट्याउँ, यो पैसा गरिबका पैसा खाए खाउन्, हामी पनि बाँचौँ भन्ने कुरा त देखियो नि त। त्यस कारणले यसको के अर्थ छैन। तर अब रविको कारणले अगर यो सरकारमाथि प्रेसर हालेर सडकबाट प्रेसर हाल्यो भनेदेखि 75 लाखले चाहिँ पैसा पाउने चान्सेस हुन्छ। राजनीति गर्ने हो भने त्यो गर्नु मेरो सल्लाह रविलाई हो।
तपाईँले सुझाव त सही दिनुभयो। जनता रोग शोक र भोकमा छन्, तपाईँले नै भन्नुभयो। तर यहाँ जनताको रोग शोक र भोकको चर्चा हुँदैन। तपाईँ र मैले मात्रै चर्चा गरेर पनि भएन, अरूले पनि गरिदिउन् भन्ने चाहना पनि हो। यहाँ व्यवस्था फेर्ने, अवस्था फेर्ने, अझै पनि आन्दोलन के का लागि? रोग शोक र भोकका लागि होइन। एउटा व्यक्ति अर्को व्यक्ति नेता बन्नका लागि, शासन सत्ता फेर्नका लागि आन्दोलन हुन्छन्, सडक ताप्छन्, मान्छे हताहत हुन्छन्, ज्यान दिनुपर्छ, कोही फरार हुन्छन्, कोहीले आन्दोलनको उद्घोष गर्छन्। तर जनताको रोग शोक र भोकको लागि आन्दोलन भएको त देखिएको छैन नि त।
त्यो सही हो कुरा। त्यसैले त हामीलाई 30 खरब ऋण छ, त्यसैले त सरकारी सम्पत्ति सबै लुटिएको छ, त्यसैले त गरिबको पैसा लुटिएको छ। एउटा कुरा भनौँ म कृष्ण भाइलाई, अस्ति क्यालिफोर्नियामा केही दिन अगाडि, केही महिना अगाडि क्यालिफोर्नियामा आगो लाग्यो। त्यहाँ 17,000 घर डढ्यो, फेरि सबै सेलिब्रिटीको, ठुल्ठुला मान्छेहरूको नामीहरू होइन, फेरि कमन म्यानको होइन नि, त्यो त भिआइपी एरिया हो नि त, हो कि बलिउडका।
पुरै हलिउड डढेर खरानी भयो।
हलिउडका, हो कि होइन?
हलिउड हो,
तिनीहरूको जल्यो है। त्यो आगोको बेगसँग सक्दो रहेछ त अमेरिका जस्तो देशले सकेन। माथिबाट हेलिकप्टरबाट प्लेनबाट पानी खसाल्दा पनि त्यो 16-17 हजार घर बचाउन सकेन होइन, सकेन नि।
करोडौँ लिटर पानी खनाइयो। तर
त्यस्तै यो 75 लाख जुन चाहिँ सहकारी पीडित छन्, दुध किसान पीडित छन् जसको पैसा पाएको छैन, यो लघुवित्त पीडित छन्, जुन चाहिँ के अरे उखु किसान पीडित छन्, हाम्रो मिटर ब्याजी पीडित छन्, निर्माण व्यवसाय पीडित छन् जसले पैसा पाएको छैन, सरकारले नदिएको। दोष त सबै सरकारको हो नि। एकपल्ट उठिदिउँ त, एकपल्ट उठिदिउँ।
त्यही मुद्दा बोकेर हिँडेका व्यक्तिको स्थिति देख्नु भएको छैन, फरार छन्।
मुद्दा बोकेको भए जनताले समर्थन गर्छ, मुद्दै बोकेका छैन नि, स्वार्थ बोकेका छन्, स्वार्थ सबैले।
स्वार्थ बोकेका थिए त्यसो भए दुर्गा प्रसाईले।
तपाईँ एउटा कुरा भन्नुहोस् न, मलाई जिताऊ अनि म तिर्छु भन्ने को कसैले पनि विश्वास गर्दैन। म तिमीहरू सँगसँगै छु भनेर भन्नु पर्यो। महात्मा गान्धी भनेको नाम सुनेको होला नि कृष्ण भाइले, अघि सबैले धेरैले थाहा छ।
चिनेको पनि छु, नदेखे पनि।
उनी एउटा धोतीमा, एउटा खरौमा, एउटा डन्डा लिएर हो त नि, ऊ त एउटा स्टेटको, सानो स्टेटको चाहिँ प्रधानमन्त्रीको छोरो हो।
हुने खाने सम्भ्रान्त वर्गको छोरो, त्यसमाथि
ऊ ब्यारिस्टर पास गरेको लन्डनबाट हो, कम्ता मान्छे नसम्झिनु। उनले किन लगाए भनेदेखि आम गरिबले एउटा धोतीभन्दा बेसी किन्न सक्दैन, पैदल हिँड्नुपर्छ। ऊ थर्ड क्लासमा ट्राभल गर्दाखेरि ट्रेनमा पहिले हाम्रो टाइममा फर्स्ट क्लास हुन्थ्यो, सेकेन्ड क्लास हुन्थ्यो, थर्ड क्लास हुन्थ्यो। सबैभन्दा कमन भनेको थर्ड क्लास। थर्ड क्लासमा ट्राभल गर्थे। उनी आफू त्यही भिडमा जान्थे, त्यही भिडलाई अगाडि लिएर जान्थे, पो नेता हुन्छ त। तपाईँ 5 करोडको गाडी चढेर हिँड्ने अनि गरिबको चाहिँ म नेता हुँ भनेर भनेपछि त्यो गरिबले पत्याउँछ?
सर्वहाराको नेता,
उसलाई थाहा छ नि त्यो 5 करोड पनि म जस्तै मान्छेलाई चुसेर 5 करोडको गाडी चढेको। नभए नेपालीसँग गाडी कहाँ थियो? मैले त त्यो दिन देखेको छु जुन बेलामा राणाहरूको पनि गिन्तीका राणासँग मात्रै गाडी थियो, सबै राणासँग गाडी थियो होइन।
त्यो पनि उपहार पाएका।
उपहार पाए पनि किने पनि जस्तो भनौँ न कम मान्छेसँग थियो, किनभने बोकाएर ल्याएर आउनु पर्थ्यो काठमाडौँमा होइन। अहिले हेर्नुहोस् त 5 करोड 7 करोडको गाडी कता गयो? अघि त्यो चिज जबसम्म गर्दैन मान्छेले तबसम्म यहाँ परिवर्तन आउँदैन। दुईटा चिजले परिवर्तन आउँछ हेर्नु, एउटा अर्थले को कारणले आउँछ परिवर्तन, एउटा आस्थाको कारणले परिवर्तन आउँछ। न यहाँ आस्था छ न यहाँ अर्थ राम्रो छ। ल भन्नुहोस् त, अहिले हेर्नुहोस् न, ठुल्ठुला पार्टीहरू, यी नेताहरू, प्रधानमन्त्री भइसकेका मान्छेले क्रिस्चियन धर्म फैलाउनको लागि हाम्रो आस्थामाथि कुठाराघात गरेको रहेछ कि रहेनछ?
माधव नेपालका अभिव्यक्तिहरू आएकै छन्।
होइन, त्यो मात्रै होइन, अहिले ट्रम्पले भनिदियो नि त कि हामी कहाँबाट पैसा लिएर आएर यहाँ एनजिओ खडा गरेर त्यहाँबाट पैसा लिएर आएर यहाँ धर्म परिवर्तन गर्दा रहेछन्, सङ्घीयता लागू गर्दा रहेछन्, यहाँ राजनीति गर्दा रहेछन् भनेर भनेपछि कस्ता कस्ता मान्छेको नाम आयो
ठाडै भन्ने हो र क्षुद्र भाषामा भन्ने हो भने कामचोर भातमारा हौ तिमीहरू भनेर भने जस्तो
होइन त्यो भन्दैकै छ नि, फ्रड र करप्ट भनेर भनेपछि हामी कस्ता मान्छेको चाहिँ बौद्धिक स्तरका मान्छे पनि त्यही रहेछन्, हो कि होइन? अरू तल्ला तहका त बिचरा उनीहरू त चुसिएकै छन्। त्यस कारणले यो एउटा आमूल सोचमा फरक आउनुपर्छ। अहिले हामी रवि लामिछानेको हो ठिक छ, भाइहरूलाई रवि लामिछानेको कुरा गरिदियो भनेर भनेदेखि उनीहरूका फलोवरहरूले हेरिदिन्छ, चर्चाको चासो हुन्छ, भाइहरूको टिआरपी अलिकता बढ्छ।
चर्चा र चासोको विषय छ।
तर तपाईँ अहिले के भएको छ भने यो युट्युब पनि सुन्दा सुन्दा मान्छे वाक्क भइसक्यो क्या। मान्छेलाई कस्तो हुन्छ कृष्ण भाइ भने, तपाईँ आफ्नो घरमा जस्तो सुकै राम्रो खानुहोस्, अर्को घरमा गयो भनेदेखि त्यहाँको खाना स्वादिलो लाग्छ।
तर रोजाइ पनि सही हुनु पर्यो।
होइन
युट्युबमा गएर भिडियो हेर्दैमा समस्याको समाधान हुने पनि होइन, सल्युसन भेटिने पनि होइन, रोजाइ सही हुनु पर्यो।
त्यो कस्तो भने एक नासे खाँदा खाँदा, एक नासे खाँदा खाँदा अब नयाँ चिज आउँदाखेरि पनि हुँदो रहेछ। अहिले म एउटा जहिले पनि मेसेज दिन्छु, म कुनै चिजको विश्लेषण भन्नेको लागि त्यसलाई आफ्नो तरिकाले पल्टाएर होइन, म एउटा मेसेज दिन चाहन्छु। रवि लामिछानेकोले एउटा मेसेज के हो आम जनतालाई र नेताहरूलाई बुझ्ने कुरा के हो भने, जनताको समस्या नउठाइकन, इमान्दारीपूर्वक नउठाइकन जनताको नेता हुन पाइँदैन,
राजनीतिलाई मात्रै इस्यु बनाउन पाइएन।
पाइँदैन।
त्यसो भए राप्रपाले
होइन, स्वार्थको लागि यहाँ राजनीति कहाँ छ? यो त गुन्डा नीति हो, लुट नीति हो। के गुन्डागर्दी लुट हो नि।
गुन्डागर्दी,
योभन्दा के छ ल भन्नु त?
यो गणतन्त्र होइन लुटतन्त्र हो, लोकतन्त्र होइन लुटतन्त्र हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, कृष्ण भाइ, अस्ति 61 दिन हाउस चल्यो है, त्यो हाउसमा यो 75 लाख, 75 लाख भनेको 1.5 करोड भनेपछि आधी जनसङ्ख्या, हाम्रो जनसङ्ख्याको आधीको पीडा दूर हटाउनको लागि त्यहाँ कुनै बहस भयो?
27वटा बैठक बस्दा मध्ये त्यहाँ जनताका कुरा कति उठ्यो भनेर भन्न खोज्नु।
त्यही त म भन्दैछु त। कहाँ 61वटा बैठक बसेको छ प्रतिनिधि सभाको, त्यसमा 61 सेकेन्ड भनेको 1 मिनट, 1 मिनट कुरा उठ्यो, कति दिन चल्यो त्यो, होइन? त्यो दिन चल्दाखेरि त्यहाँ कुनै हाम्रो समस्याको कुनै एउटा कानुन बन्यो या ऊ भयो? त्यहाँ त कस्तो कानुन भयो भने जग्गा बाँड्ने, धन बाँड्ने भन्दा अर्को कानुन बनेको छ, चाहे त्यो अध्यादेशै लिएर आओ। त्यो दुध किसानको लागि कुनै कानुन बन्यो, मिटर ब्याजीको लागि कुनै कानुन बन्यो, काम गराइसक्यो, 50 अरब रुपियाँ दिन बाँकी छ निर्माण व्यवसायको, लाजको पसारो, हामीलाई पनि लाज लागिसक्यो। कस्तो सरकार, काम गराउने पैसा दिन नसक्ने
पहिले पहिले एउटा भाषा थियो ठेकदारले ठग्छन् भन्ने, अहिले ठेकदार आफै ठगिएका छन्, स्थिति हो अहिले।
हो त नि, होइन? ठगको लागि काम गरेपछि त्यो ठगले त ठगिहाल्छ नि। भाइलाई एउटा किस्सा सुनाउँछु क्या, एउटाको ज्यानमारा मुद्दा रहेछ हो कि, अनि वकिलले के भनेछ भनेदेखि त लाटोको एक्टिङ गर भनेछ। अनि त्यहाँ बहस भयो होइन, यसले बोलायो, अनि बोलाएपछि मार्यो, बाहिर घरबाट बाहिर बोलायो, बाहिर आइसकेपछि मार्यो भनेपछि अनि उसले उसको वकिलले भन्यो यो त बोल्नै सक्दैन त के को बोलाउँछ यसले भनेर, बोल्न सक्छ भन्छ अर्को वकिलले। अनि उसले भ्याँ भ्याँ गरिदियो। भनेपछि कसरी बोलायो त नाम लिएर भन्नुहुन्छ भनेपछि या यो लाटो रहेछ भनेर न्यायाधीशले उसलाई छुटकारा दियो। अब वकिलले पैसा माग्यो, उसले पनि भ्याँ भ्याँ भनिदियो, ए बाबा तेरो कोर्टबाट बाहिर छस् किन भ्याँ भ्याँ भन्छस् त, मलाई पैसा दिएन, अब त जितिसकिस् भनेपछि फेरि भ्याँ भ्याँ भन्दो रहेछ। उसले त्यो वकिललाई पनि ठगिदियो। हेर्नुहोस्, यी नेता भनेको यस्तो हो, ठेकदार भनेको यस्ता हुन्। अस्तिसम्म हामीलाई ठग्थे, देशलाई ठग्थे, आज जसको लागि ठगेको थियो तिनीहरूले नै यिनीहरूलाई ठगिदिए। त्यो त मान्नुहुन्छ।
प्रत्युत्पादक भयो।
तर के भयो भने त्यहाँ काम गर्ने लेबरले पैसा पाएन, त्यहाँ काम गर्ने कर्मचारीले पैसा पाएन, त्यहाँ तपाईँले चाहिँ सप्लाई गर्ने मेटेरियल सप्लाई गर्नेले गिट्टी बालुवा सिमेन्ट छड रासन तिनीहरूले पैसा पाएन। यहाँ दोकान बन्द भयो, मान्छेका रासनका दोकान बन्द भयो, किनभने त्यहाँबाट पैसा नआएपछि उनीहरू टाट भयो अनि आफ्नो गाउँ जानु पर्यो। यसको त चेन रियाक्सन हुन्छ नि त। यो ठगले ठगलाई ठगेको हो।
बस्नेत सर, तपाईँले परिवर्तन कसरी हुन्छ भनेर जुन संज्ञा दिनुभयो नि र एजेन्डा के हुनुपर्छ भनेर बताउनु भयो नि, तपाईँ यसो भन्नुहुन्छ राप्रपा दलकै नाम लिगे, राप्रपाले शक्ति प्रदर्शन गर्ने व्यवस्था फेर्नका लागि, व्यवस्था फेरेपछि अवस्थै फेरिन्छ भनेर शक्ति प्रदर्शन गर्ने अभियान चलाएका छन्। आन्दोलनका हरेक चरणहरू यसो हेर्ने हो भने 2-4 महिना कन्टिन्यू एउटाको आन्दोलन, एउटाको आन्दोलन, एउटाको आन्दोलन गरेर यो देशमा आन्दोलन बाहेक केही पनि छैन। जुन आन्दोलनले देशलाई एउटा निकास दिन सक्छ भन्ने खालको केही पनि छैन। एजेन्डा औचित्यविहीन आन्दोलनहरू भइरहेका छन् भन्ने खालका दृष्टान्तहरू देखिरहेका छन्। तपाईँले भन्नुहुन्छ जनताको रोग र शोकलाई, भोकलाई, शिक्षालाई, स्वास्थ्यलाई सम्बोधन गर्नुपर्छ भनेर, तर यहाँ सम्बोधन गर्ने प्रयास के को गरिँदैछ भने व्यवस्थाको, अवस्थाको, शासनको, सत्ताको, सरकारमा को जाने, मन्त्री को बन्ने, सांसद को बन्ने, 84मा कसले कसलाई देखाउने हो, को मटिया मेट गर्ने हो, प्रतिस्पर्धा त त्यो छ नि त। राप्रपा अब सडकमा उत्रिन्छ, अब पनि लगेर राज संस्था फर्काउने भनेर।
हेर्नुहोस्, गणतन्त्र आइसकेपछि
तर तपाईँले भनेका एजेन्डा र मुद्दाहरू त भेटिएनन्।
होइन, म
तपाईँले भनेका एजेन्डा र मुद्दाहरू केही बोलेका व्यक्ति दुर्गा प्रसाई स्वयं उनी फरार हुने स्थितिमा छ। राप्रपाले गर्न खोजेको के हो, अब हुन्छ कि यो राजावादी आन्दोलन, यो चाहिँ बताउनुहोस् न त।
सुन्नुहोस्, यो गणतन्त्रमा जति पार्टी छन् एउटै हुन्। यहाँ ठुलो षड्यन्त्र छ, जनतालाई झुक्क्याएर यिनीहरूले खाने हुन्। हेर्नुहोस्, अघि यहाँ चेन्ज केमा आउँछ भन्नुहुन्छ भने कुवा हुन्छ नि है, कुवामा त्यहाँ भ्यागुताहरू हुन्छ, त्यो कुवाको पानी सुकाइदिनु, भ्यागुता त मर्छ नि त। यिनीहरूलाई यो व्यवस्था फालिदिनु, यिनीहरू त त्यो भ्यागुता र माछा छटपटेको जस्तो मरिहाल्छ नि। त्यसको चाहिँ आन्दोलन गर्नु नि। यो 75 लाखको पैसा कसले खायो, यहाँको नदी नाला कसले बेच्यो? अहिले अब एक महिनापछि बर्सात सुरु हुन्छ, पोहोर सालको बर्सातको त ताण्डव त भाइहरूले देखेकै छ, काठमाडौँमै देखे, बाहिर त जानै परेन। यो के अरे सिन्धुलीतिर रोसी खोलाले के गरिदियो तपाईँले देख्नुभयो नि त।
रोसी
त्यो गिट्टी बालुवा चाहिँ के अरे चाहिँ चोरी निकासी गरेर त्यहाँ के अरे साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले खनन नगरेको हुनाले त्यो सबै गयो। अहिले त गाउँभरका बस्ती जति पनि छन् ती सबै अहिले डरले थुरथुर कामिरहेको।
बस्ती नै लाने अवस्था भयो।
त्यसको लागि सरकारकै त यो त लुटेराको पुञ्ज हो यो व्यवस्था। यो पुञ्ज जबसम्म सिद्धिँदैन तबसम्म यो देशले उँभो लाग्दैन। हेर्नुहोस्, अहिले जनता जागेको छ। एउटा नेता यस्तो चाहियो जसले चाहिँ तिनीहरूको कुरा गरोस्, रविको कुरा होइन, के अरे शेरबहादुरको कुरा होइन, ओलीको कुरा होइन, राजेन्द्र लिङ्गदेलको कुरा होइन, राजाको कुरा होइन। यहाँ देशै रहेन भने के को राजा रहन्छ? अनि यो राजा पनि किन कराएको? म त यो त बुझ्दिनँ। राजाले आफू गद्दीमा चढेर यो देश कसरी चाहिँ बन्छ त्यो चाहिँ मलाई सुनाइदिनु नि।
तपाईँले बारम्बार प्रश्न उठाइरहनु भएको।
म त जहिले पनि भन्छु नि, सबै आफ्नो स्वार्थमा, देशको लागि कोही छैन।
त्यसो भए भन्नुहोस् न त, राप्रपाले राजा नाम गरेको एउटा टालोले लाज छोप्ने प्रयास गरिरहेको छ भन्नुहोस् न त।
त्यो त हो नि, हो नि। सुन्नुहोस् न, अब यहाँ सबैभन्दा चिज तपाईँले यत्रो मसँग कुरा गरिसक्नु हो, 10-12 मिनट त भयो होला अघि, त के हामीसँग उपाय छैन त?
20 मिनटै गफ
कृष्ण भाइ, उपाय छैन त?
छ,
छ नि। कहाँ छ थाहा छ?
कहाँ छ?
अस्ति एसएलसी पासको जाँच दिने केटाकेटी, त्योभन्दा माथिका केटाकेटी, अहिले पढ्दै गरेका केटाकेटी, अहिले गएर खन्दै गरेका केटाकेटी 30 वर्ष मुनिका, आज के भएको छ? तपाईँ हामी अहिले कुरा गरिरहेको बेलामा दुनियाँमा आर्थिक भुइँचालो गएको छ, सुनामी गएको छ। यो ट्रम्पले जुन अहिले नयाँ किसिमको चाहिँ के अरे कर लगाइदियो होइन, भन्सार लगाइदियो होइन, भाइहरूलाई थाहा छैन, दिनको खरबौँ डलर चाहिँ घट्दैछ।
विश्व आक्रान्तै भइसक्यो।
किन थाहा छ? किनभने उसले त्यहाँ आउने सामानमा ट्याक्स लगाइदियो, बेसी भन्सार लगाइदियो। अब जसले प्रोडक्सन गर्छ, इन्डियाले प्रोडक्सन गर्छ, चाइनाले प्रोडक्सन गर्छ, उसको मार्केट त्यहाँ नहुने भएपछि यहाँ कारखाना बन्द हुने भयो इन्डिया र चाइनामा। तिनीहरू अहिले बसेर त्यसलाई कसरी सल्टाउँ भनेर सोच्दैछन्, नयाँ मार्केट क्रिएट गर्दैछन्। अमेरिका मात्रै मार्केट होइन, अमेरिकामा त 35 करोड मात्रै मान्छे छन् नि त, यहाँ त 7.5 अरब मान्छे छन्, अरू 7 अरब चान्चुन मान्छे त बाहिर छन् नि त। त्यो गर्दैछन्। त्यस्तो बेलामा हाम्रा युवा जुन चाहिँ छन्, अहिले मैले 10 क्लास पढेका पास अस्ति जाँच दिएका भाइ बहिनी 16 वर्ष त छन् नि तिनीहरू।
14, 15, 16
16 वर्ष नभइकन त एसएलसी दिनै पाइँदैन नि। 16 वर्ष मुनिको त कुरै नगरौँ है। 16 वर्ष भए त्योभन्दा अगाडि पढ्ने चाहिँ 17, 18, 19, 20 गएर बिएसम्म जाँदाखेरि ग्रेजुएट हुन्जेलसम्म गर्दाखेरि 22 वर्षसम्म हुन्छ। यिनीहरूको अमेरिका जाने बाटो बन्द भइसक्यो, युरोप जाने बाटो बन्द भइसक्यो, हो कि होइन? किनभने ती नै गडबड छ भनेदेखि, आर्थिक उथलपुथल छ भनेदेखि त्यही त्यहाँ आर्थिक समृद्धि छ भनेर जाने हो नि त। त्यहाँ काम नपाइने भइसकेपछि त यहीँ हुनु पर्यो नि त। अब अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी भनेको चाइना, थर्ड लार्जेस्ट हुन आँटेको इन्डिया हो कि होइन?
हो नै।
अहिले के अरे जापान यहीँ छ, कोरिया यहीँ छ, एसिया यहीँ छ, भूभाग सबैभन्दा बेसी यहीँ छ। हामी दुईटा देशको बिचमा छौँ। हामी यी भाइ बहिनीहरूले देखिसक्यो कि यी नै हाम्रो भविष्य छ। हामी आफ्नो भविष्य बनाउँदा बनाउँदा देश पनि बन्छ भनेर देखेको हुनाले अहिले भाइ बहिनीहरूले चाहिँ यहाँ सडक तताउन थालेको छ। हामी जस्ता मान्छे गएका छैनन् नि। अब तिनीहरूले आफ्नो हातमा लिनु पर्यो। रवि लामिछाने अमेरिकाबाट को आउँछ, रवि लामिछाने आउँछ कि अर्को कुनै मैया आउँछ कि बाउ आउँछ कि काका आउँछ, त्यो पर्खिने होइन। तिमीहरूको भविष्य हो, आजको युग तिमीहरूको हो। तिमीहरूको चिज तिमीहरूले रक्षा गर्नुपर्छ, अर्कोले रक्षा गरिदिने होइन। तिमीहरू बालिग भइसक्यौ।
काठमाडौँको एउटा मेयरले सिङ्गो देश चलाइदिए हुन्थ्यो भन्ने खालको स्थिति छ अहिले हेर्ने हो भने।
होइन होइन, कस्तो कुरा भनेको, हात खुट्टा नचल्ने हो र दुध खाने बालक हो र? 5 वर्षको त बालक होइन नि। एसएलसी दिने 16 वर्ष, 16 वर्षमा अहिले बिहा गरे बच्चा जन्माउँछ, जन्मिन्छ कि जन्मिँदैन?
एकदम
उनीहरू अहिले लेबर काम गर्न सक्छन्, हो कि होइन? उनीहरू अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी छ। उनीहरू हेर्दाखेरि 10 क्लास मात्रै जाँच दिएका छन्, तर उनीहरू PhD बराबर छन्।
स्मार्ट भइसके।
किन छन् भनेदेखि अहिलेको एप्सहरूमा उनीहरूले PhD जुन क्वेसन छ त्यसको एन्सर हेरेर उनीहरू बताउन सक्छन्। त्यस कारणले यो 10 क्लास पढे पनि हामीभन्दा बेसी यिनीहरूको ज्ञान छ, चाह्यो भने। अब यिनीहरू एक हुनु पर्यो, यिनीहरूको भविष्य हो नि। आज यो देशले यो अवस्था गरिदिएको यी नेताहरूले गरिदिँदाखेरि कसको भविष्यलाई चाहिँ उनीहरूले चाहिँ ढोका बन्द गरेको छ? तिनीहरूको हो, मेरो होइन नि। भाइहरूले पनि के बुझ्नुपर्छ, भाइहरू 30 वर्षको हाराहारी पुगिसक्यो होला। कति वर्ष भयो?
त्यही 30 वर्ष हाराहारी।
30 वर्षको हाराहारी हो कि होइन? अब भाइहरूले त के सोच्नुपर्छ भने भाइहरूको पनि एक दिन त सन्तान हुन्छ होला नि, पक्कै पनि अहिले छ। अब त्यसलाई कसरी हुर्काउने? भाइहरूलाई पनि होइन, पहिले त हुर्काउनै पर्यो, बचाउनु पर्यो नि, त्यसपछि पढाउनु पर्यो।
भविष्य कसरी दिने?
त्यो पढाउन्जेलसम्म त्यसलाई स्वास्थ्यले चाहिँ बचाउनु पर्यो। आज हेरौँ त काठमाडौँ हिँड्नै नसक्नु छ पल्युसनले गरिदिँदाखेरि, होइन?
संसारका प्रदूषित सहरमा दोस्रो नम्बर
म किन मर्निङ वाक हिँड्न छोडिसकेँ? किनभने म बिरामी परेँ, पर्छु, अब म त बुढो भइसकेँ, मेरो हरेक ऊ चाहिँ पार्टहरू कमजोर भइसक्यो, हो कि होइन? त यो यस्तो अवस्थामा यी भाइहरूले अब बुझ्नु, मेरो आजको भाइको यो इन्टरभ्यू यी लाखौँ युवाको लागि हो। तिमीहरूलाई ओलीले गर्दैन, प्रचण्डले गर्दैन, शेरबहादुरले गर्दैन, रविले गर्दैन, राजेन्द्रले गर्दैन। तिमीहरूको जे नाम हो आफ्नै नाम लिएर मम भन्छौ नि श्राद्ध गर्दाखेरि, आफ्नै नाम लिएर मम गर, हाम्रो सभ्यता बचाऊ, हाम्रो आस्था बचाऊ, हाम्रो संस्कृति बचाऊ। त्यसले के हुन्छ भने बुढापाका सबै नेपाली 3 करोड नेपालीलाई त्यसले बाँधेर राख्छ। अनि तिमीहरूसँग त्यो शक्ति हुन्छ। त्यसपछि तिमीहरू देश बनाऊ, यिनीहरूलाई खेद। तिमीहरू अरू कतै जानु पर्दैन, माइती घर जानु पर्दैन, तिनकुने जानु पर्दैन, रत्न पार्क जानु पर्दैन, त्यो भ्रिकुटी मण्डप जानु पर्दैन। इन्डियन एम्बेसी जाऊ घेर, चाइनिज एम्बेसी गएर घेर, अमेरिकन एम्बेसी गएर घेर, एउटै चिज भन, यो नेतृत्वलाई समर्थन गर्न छोड, किनभने उनीहरूकै समर्थनले यिनीहरू टिकेका छन्, जनताको यिनीहरूलाई समर्थन छैन। त्यसकारण यिनीहरूसँगलाई समर्थन दिन छोड। यिनीहरूको सम्पत्ति कहाँ छ? तिमीहरूकै देशमा छ, हाम्रो देशमा यिनीहरूको सम्पत्ति छैन। त्यो कुरा प्रेम कुमार राईले भनिदिइसकेका छ, हो कि होइन? हाम्रो अख्तियारको चिफले कहाँ कहाँ छ?
हो नै।
कम्बोडियामा छ कि हङकङमा छ कि मिडल इस्टमा छ कि? त्यो त यी तिनवटा देशले चाह्यो भने एकैछिनमा आउँछ, एकैछिनमा आउँछ।
उनीहरूसँग त प्रमाण छ।
तिमीहरू हामीलाई साँच्चीकै मित्र राष्ट्र भन्छौ, साँच्चीकै नेपालप्रति सद्भाव छ भन्छौ, सम्मान छ भन्छौ भने यो देशका दुष्ट शासकहरू, सबैलाई नभनौँ, जो जो दुष्ट छन्, दुष्ट शासकहरूलाई विस्थापित गर्न हामीलाई तिमीहरूले सहयोग गर्नुपर्छ। यदि तिमी नेपाली युवाहरूको र नेपालीको समर्थन चाहन्छौ भनेर त्यो आपसी मित्रवत व्यवहार चाहन्छौ भने भनेर भन्नु पर्यो। त्यही हो।
तर फेरि उपबुजुर्गले के भन्छ, हेर विदेशीकोले हस्तक्षेप गर्यो भने हामीले के भनेको भने यिनीहरूलाई समर्थन दिन बन्द गर, अरू के गर्नु पर्दैन, समर्थन दिन बन्द गर, हामीलाई ऋण दिनु पर्दैन, यिनीहरूले खाएका पैसा यिनीहरू र व्यापारी मिलेर खाएका छन् नि। अगर यहाँ 20 खरब रुपियाँ अगर यिनीहरूले खाएका छन् भने 10 खरब यी नेताहरूले खाएका छन्, 10 खरब यी किन्ने व्यापारीहरूले खाएको छ।
नेता किन्ने व्यापारीहरूले
त्यो पैसा चाहिँ हामीलाई दियो, त्यो हाम्रो पैसा हो नि। के अरे वाइट बडीको पैसा कसको हो? हाम्रो हो। ललिता निवासको पैसा कसको हो? हाम्रो हो। हो कि होइन? यहाँ 30 खरब रुपियाँ हामीलाई तिमीहरूले ऋण दिएको छ। अर्को प्रश्न पनि गर्नु, यो 30 खरब रुपियाँ किन ऋण देऊ यिनीहरूलाई? अहिले भाइहरू ब्याङ्कमा गएर ऋण लिनु पर्यो भने दुईटा चिज भाइहरूले दिनुपर्छ, कुन कामको लागि हो त्यसको फिजिबिलिटी रिपोर्ट, त्यो काम चल्छ कि चल्दैन, अर्को चिज रिपेमेन्ट के हो। हो कि अब जुन चिज चल्दै चल्दैन, जस्तो पोखराको एयरपोर्ट भयो, निजगढ के अरे भैरवाको एयरपोर्ट हो, त्यो चाहिने हामी केही पनि नगर्ने, अब ट्याक्स नतिर्ने। अनि जसले ऋण दिएको छ ब्याङ्कहरूमा के हुन्छ थाहा छ, जुन ऋण उठ्दैन नि त्यसलाई ब्याड लोन भन्छ, हो कि होइन?
हो,
हो कि? त्यस्तै यो ब्याड लोनमा तिमीहरू हालिदेऊ, हामी तिर्न सक्दैन, हो कि होइन?
ब्याड डेप्ट हो।
हामी तिर्न सक्दैन। हामीलाई सोधेको थियो पैसा चाहिँ हामीले चाहिँ ट्याक्स तिरेर, भन्सार तिरेर, ट्याक्स तिरेर, भ्याट तिर्नुपर्ने हामीले, अनि खाने यिनीहरू, कि त यिनीहरूको पैसा देऊ अनि त्यसबाट ऋण काट, होइन भने हामी ऋण तिर्न सक्दैनौँ। यो तिनवटा एम्बेसीमा गएर नारा लगाइदिउँ त।
तपाईँ यो भन्नुहुन्छ नेपालमा कस्तो छ भने परिवेश, हुन त तपाईँलाई पनि थाहा भएकै कुरा हो, अब नागरिकलाई पनि थाहा हुनु पर्यो। ओली र मोदी थाइल्यान्डमा भेटे प्राइभेट। प्रधानमन्त्रीले नेपाल फर्किएपछि के के भन्नुभयो तपाईँले पनि सुन्नुभयो। अब एकदमै उपलब्धिमूलक भेट भयो। अब भारतले यसो गरिदिनेछ, चीनले यसो गरिदिनेछ, अझै पनि हामी त्यसैमा छौँ। भारतमा जब भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीले भेट्न पाउनु नै, एक आपसमा भेटवार्ता गर्नु नै छिमेकी देश, अघि नै तपाईँले भन्नुभयो संसारको तेस्रो शक्ति राष्ट्र इकोनोमीमा र दोस्रो शक्ति राष्ट्र चीन हाम्रो साइडमा छ। एक नम्बरको अमेरिकाले हामीमाथि हस्तक्षेप गरिरहन्छ, नेपाललाई अमेरिकाले चलाउँछ भन्ने खालको एक खालको भाष्य छँदैछ। विश्वका तीनवटा शक्ति राष्ट्रहरूले चलाएको देशको स्थिति सबैभन्दा कमजोर छ विश्वमा।
हो,
हामी के खुसी हुन्छौँ भन्दाखेरि विश्वको तेस्रो शक्ति राष्ट्रको प्रधानमन्त्री र हाम्रो देशको प्रधानमन्त्रीले आपसमा भेट्नुभयो, समकक्षीहरू भेटवार्ता भयो, कुराकानी भयो। कुराकानी के भयो विशेष भन्ने चाहिँ छैन, तर हामी खुसी हुन्छौँ। अब प्रधानमन्त्रीले भारत भ्रमणको निम्ता पाउने भए, भारत जाने भए, नेपाल र भारतको सम्बन्ध सुध्रियो। ओली र मोदीको सम्बन्ध सुध्रिएपछि पुरै देशको सम्बन्ध सुध्रियो।
मैले त्यो चाहिँ सुनेको छुइनँ कृष्ण भाइ, तर तपाईँले बडा होइन होइन
प्रधानमन्त्रीले भन्नुभएको छ समय मिलेको खण्डमा छिटै भ्रमण हुन्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ।
म आउँदैछु, म बिर्सिन्छु क्या, तपाईँले बडा मजाको कुरा गर्नुभयो, तिनवटा देशले चलाएको नेपाल भन्नुभयो तपाईँले,
विश्वका 1, 2, 3 देशहरू,
मान्यो मैले त, बडा मजाको कुरा गर्नु, मलाई बडा मजाको एन्सर आएको छ। यिनीहरूले चलाएको कसलाई? शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई, के अरे रवि लामिछानेलाई, राजेन्द्र लिङ्गदेललाई, यी मधेसी नेताहरू, कमल थापाहरूलाई चलाएको।
कमल थापालाई
त्यो त ट्रम्पले भनिदिइसक्यो, हो कि होइन?
एकदमै हो,
यिनीहरूलाई पो चलाएको रहेछ त। यिनीहरूले चलाउँदाखेरि हामी नेपाली चाहिँ टाट हुँदा रहेछौँ भन्ने कुरा त अहिले ट्रम्पले देखेर एड बन्द गर्यो कि गरेन, हो कि होइन?
हामीले गलत ठाउँमा लगानी गरेका रहेछौँ भनेर भनेका हुन् ट्रम्पले।
हो, त्यही म भन्दैछु, यिनीहरू जनताका मान्छे होइन रहेछन् भनेर त देखिसक्यो। उनीहरूले आफ्नो गल्ती ट्रम्पले चाहिँ मानिसक्यो, इन्डियाले मानेको छ कि छैन, चाइनाले मानेको छ कि छैन थाहा छैन, हो कि त्यहाँसम्मको कुरा।
मोदी र सी जिनपिङले कहिले मान्ने हो नि थाहा छैन।
त्यसैले त एम्बेसी जानु भने त तिमीहरूले चलाएको, तिमीहरूले दिएको ऋण, तिमीहरूकै नेता हुन् यिनीहरू, हाम्रा चाहिँ नेता होइनन्, हामीले त खान पाएनौँ, त्यो सम्पत्ति खै तिमीहरूको कारणले लुटियो नि त। एउटा कस्तो भनाइ छ भनेदेखि ठग्नुभन्दा जानी जानी ठग्न दिनु ठुलो पाप हो। अघि यिनीहरूलाई त सबैलाई थाहा छ कि हामीहरूलाई चाहिँ चुसिराखेको छ भनेर कुरा भने त अमेरिका दोषी, भारत दोषी, चाइना दोषी हो नि त। जहाँसम्म उसको कुरा छ, मोदी र ओलीको कुरा छ, अघि त्यहाँ के भयो भन्ने कुरा त उहाँको बडी ल्याङ्ग्वेजले नै हिजो देखाइदिइसक्यो नि। उहाँ सिरियस भएर आउनु भएको छ। उहाँ त यति थाक्नु भएको छ, यति डिप्रेस्ड हुनुहुन्छ कि उहाँले पढ्नुपर्ने कागज 2 पेजको 3 पेजको अर्कोले पढ्यो उहाँको भाकामा। मैले यो गरेँ, यो गरेँ, यो गरेँ, त्यो पढ्ने मान्छेले त गरेको त होइन, त्यो ओलीजीले बोलेको। जस्तो फिल्ममा गाना गाउँदाखेरि प्लेब्याक सिङ्गर त अर्को हुन्छ, तर मुख त अर्कोले चलाउँछ। त्यो गाउने चाहिँ ओलीजी हो, तर एक्टिङ चाहिँ त्यो पढ्नेले गरिराखेको थियो कि थिएन? अघि कति थाक्नु भएको रहेछ। मोदीले कुन चाहिँ यस्तो भार बोकाइदियो कि कनी कनिकन काठमाडौँ ओर्लिनु पर्यो र बोल्नै नसक्ने। मान्छेलाई थाकेपछि त हाँप्छ नि, हपाक हपाक गरेपछि बोल्न सक्दैन नि, त्यस्तो भएको रहेछ। त्यो के होला ल अन्दाज गर्नुहोस् त कृष्ण भाइ।
तर एउटा कुरा चाहिँ मलाई निकै मन पर्यो बस्नेत सर, प्रधानमन्त्रीज्यू अन्य समयमा भन्दा निकै संयमित र निकै शिष्ट र निकै प्रिय शब्दहरूको प्रयोग गरेर उहाँको अभिव्यक्ति, उहाँको त्यो प्रस्तुतिकरण निकै उत्कृष्ट थियो हिजोको चाहिँ। मलाई चाहिँ त्यो मन पर्यो।
सुन्नुहोस्, उहाँ बल्ल
उहाँले पहिले पहिले सुरपरे भैँसी लिन गएको र राँगो लिन गएको र भनेर ठाडो जवाफ दिनुहुन्थ्यो, कहिलेकाहीँ विवादित बन्नुहुन्थ्यो।
होइन, कुरा यस्तो हुन्छ,
हिजो चाहिँ अभिव्यक्तिमै विवादित चाहिँ बन्नु भएन,
सुन्नुहोस् न कि म त्यसो कारण भन्छु। त्यसले के देखाउँछ भने त्यो भारी जुन बोकाइदिएको छ होइन, मतलब जुन चिज उहाँलाई गर्नु भनेको छ त्यो यति सिरियस छ कि खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार। 9 महिना लागेर भेट्नु भएको छ, हो कि होइन?
हो नै।
40 मिनट बस्नु भएको छ अघि, र उहाँ सिरियस भएर बाहिर निक्लिनु भएको छ। तपाईँले भन्नुभयो यतिको संयम भएर बोलेको तपाईँले ओलीलाई पहिलोपल्ट देख्नुभयो, मैले पनि पहिलोपल्ट देखेको। म त ओलीजीसँग पर्सनली कुरा गरेको छु, 1 to 1 नै कुरा गरेको छु, म राम्ररी चिन्छु। तर के छ र होला त्यो सिरियस चिज भन्नु त,
त्यो भारी मैले आकलन गरौँ, आम नागरिकहरूले गरेको आकलन सायद तपाईँले पनि गेस गर्नुभयो होला।
गर्नुहोस्, भन्नुहोस् न।
त्यो हिन्दू राष्ट्रको भारी हो, हो राज संस्थाको भारी त होइन नि, होइन।
हो नि, हो होइन? सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु। म त सुरुदेखि भन्ने मान्छे के हो भन्नुहुन्छ भने गाई किनेपछि बाछोसितै आउँछ भने त्यो बाछो नभइकन त्यो गाई पक्रिँदैन नि। तपाईँले त गाई दोको छ कि छैन मलाई थाहा छैन, मैले त देखेको छु, मैले चाहिँ छोएको छैन। हाम्रो त गाई बस्तु 5-7 वटा जहिले पनि घरमा हुन्थे अघि। अब त्यो पहिले बाछो छोड्छ, अनि त्यसले पगार्छ, अनि दुध दुहुने जो मान्छे हो त्यसले गएर दुध हुन्छ, हो कि होइन? पगार्न त गाई चाहियो नि त। गाई भनेको हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति हो। त्यसले जनतालाई संरक्षित गरेर राख्नलाई र त्यसको संरक्षण गर्नको लागि, त्यसबाट फल पाउनको लागि एउटा सनातनी हेड अफ the state चाहिन्छ। त्यस बेला मात्रै राज संस्थाको विषयमा कुरा गर्नु भनेर त म त महिनौ दिनदेखि भन्दैछु। राजाले पनि यही गल्ती गरे। आज अस्ति 15 गतेको दिन यिनीहरूको आन्दोलन राजा ल्याउनु बदलामा सनातनी राष्ट्र ल्याउनेमा चाहिँ यिनीहरूले आन्दोलन गरेदेखि त गाई आएपछि त बाछो आफै आफ आउँछ नि, त्यसको पैसा तिर्नुपर्छ। गाईलाई त डराउनुपर्छ, एउटा गोठबाट अर्को गोठ लानु पर्यो भने त्यो जाँदैन नि आफ्नो खुसीले, पछाडिबाट स्वाट्ठा हान्दै हान्दै लान्छ। त्यो त भाइहरूले देखाएको छ कि छैन?
अब म तपाईँलाई भनौँ गाई र बाछोमै,
मैले त एक मिनट, एक मिनट अघि। तर त्यो बाछो त त्यसलाई त डोरी लाउनै पर्दैन, त्यो त माउको पछाडि पछाडि आफै कुद्छ नि त। त्यो हो फरक चाहिँ।
अब म भन्छु नि त गाई र बाछोमै कतिपय काङ्ग्रेसका नेताहरूले के भनेका छन् भने गाईको पक्षमा छन् उनीहरू, गाई पाल्नुपर्छ, दुध खानुपर्छ, गाई हाम्रो संस्कृति हो, सभ्यता हो भनेका पनि छन् उनीहरू।
ल भन्नु,
गाई र बाछोकै उदाहरण दिँदैछन्। तर त्यो बाछो चाहिँ चाहिँदैन, जुन बाछोले बेला बेला बानिरहेको दाम्लो चुटालेर गएर दुध चोर्छ त्यो बाछो चाहिँदैन। जुन बाछोले पगार्न परेका बेलामा गएर थुनचुस दिँदैन त्यो बाछो चाहिँदैन जसले आफ्नै आमालाई हान्छ।
बाछोले त आमालाई हार्न सक्दैन, दुध चोर्ने चाहिँ हो। तपाईँले राम्रोसँग बाँध्नु भएन भने बाछोले चोर्छ, त्यो मलाई पनि थाहा छ।
त्यो बाछोलाई बान्नुहोस् भन्न खोज्नु भएको छ?
सुन्नुहोस् न, म तपाईँलाई म भन्दैछु नि अघि, बाँध्ने उपाय छ नि त। हाम्रै कस्तो कहिले हुन्थ्यो भने हामी कहाँमा त ठेकीका ठेकी हुन्थ्यो, यत्र यत्र त बाल्टी हुन्थ्यो, जहाँ 30 लिटर, अहिलेको 30 लिटर दुध अट्थ्यो, त्यस्तो गाई हुन्थ्यो हामी गाउँमा। एउटा गाईले एकपल्टमा 10 लिटर दिन्थ्यो। हाम्रो परिवार ठुलो थियो, 9 दाजुभाइका सन्तान थियौँ हामीहरू, हो कि होइन? कत्रो परिवार थियो होला भनौँ न। एउटा खसी जखमले खसी काट्दाखेरि एक छाकमा सिद्धिन्थ्यो, त्यस्तो परिवार थियो। कहिलेकाहीँ के हुन्थ्यो भने आमाहरू भन्नुहुन्थ्यो मलाई, त्यो सोध्नुहुन्थ्यो ए आज दुध कम किन भयो भन्दाखेरि फलानु गाईको चाहिँ फलानु नाम राखेको हुन्थ्यो नि, सिँगौरी के के, काले के, सेते के के हुन्थ्यो होइन, त्यसको बाछोले चाहिँ खाइदिएछ हजुर भनेर भन्थ्यो काम गर्नेले। त्यो त हुन्छ नि। त्यसैले त कि त संवैधानिक हुनु पर्यो रसी भनेको होइन, साह्रै बदमास छ छुकछुके छ भनेदेखि कल्चरल राजा, सांस्कृतिक राजा। किनभने हामी कहाँमा, हाम्रो आस्थामा, हाम्रो समाजमा संस्कृतिको सबैभन्दा ठुलो पकड छ। अघि हामी कहाँमा के छ भने भारतमा हिन्दू धर्म जसरी उनीहरूले प्र्याक्टिस गर्छन् अघि, त्यसरी त्योभन्दा बेग्लै किसिमले हामी प्र्याक्टिस गर्छौँ। हामीहरूले राजालाई विष्णुको अवतार मानेको हुनाले जो राष्ट्र प्रमुख हुन्छ त्यसलाई पनि त्यही रूपमा राखेर हामी दसैँको टिका लाउन जान्छौँ त्यहाँ। अस्तिसम्म रामवरणले लाउनु भयो, लगाइदिनुहुन्थ्यो, त्यसपछि विद्याजीले लगाइदिनुहुन्थ्यो, त्यसपछि अहिले रामचन्द्रजीले लगाइराख्नु भएको छ। तर त्यहाँ कुनै मिस्टर जज चाहिँ पुगिदियो राष्ट्रपति भयो भनेर भने त्यसले टिका पनि लगाइदिँदैन, किनभने उसको आस्थाको खिलाफ हुन्छ। हामीहरूलाई हामी पनि जाँदैनौँ। हाम्रो संस्कृति त टुट्यो नि, एउटा कडी टुट्यो, जो राष्ट्र प्रमुख र आम जनता बिचको त्यो कडी टुट्यो। हामीहरूको आराध्य देव अहिले धर्मनिरपेक्ष राखे पनि हाम्रो आराध्य देव पशुपतिनाथ हो। शिवरात्रिको दिन हाम्रो राष्ट्र प्रमुखले गएर त्यहाँ पूजा गर्छ। पूजा गरेर के गर्छन् भनेदेखि हामी 3 करोडको चाहिँ समृद्धिको चाहिँ उसले कामना गरेको हुन्छ, हाम्रो देशको सुरक्षाको लागि उसले कामना गरेको हुन्छ। कोसँग? हाम्रो आराध्य देवसँग। त्यो हाम्रो आस्था हो। त्यही आस्थाको बलले देश एक भएको छ। त्यो कसले गर्छ? मोहम्मद चाहिँ अगर राष्ट्र प्रमुख भयो भने त्यो त छिर्न पाएन होइन। सोनिया गान्धीको तमासा त तपाईँ सुनिराख्नु भएको छ, त्यसलाई नदोहोऱ्याउँ, हो कि होइन?
हामीले समीक्षा गरेको पनि हो,
त्यस्तै अहिले पृथ्वीनारायण शाहले कुमारीलाई ढोकेर मात्रै गद्दीमा बसे भनेर त इतिहास छ नि त। किनभने त्यस बेलामा वरिपरि नेवार समुदाय थियो, उनीहरूको इष्टदेव, उनीहरूले मानेपछि त नेवारहरूले पनि ए मेरो हाम्रो धर्म मान्दो रहेछ, हाम्रो विश्वास आस्थालाई चाहिँ यसले चाहिँ रक्षा गर्दो रहेछ भनेपछि पृथ्वीनारायण शाहलाई राजा माने नि त, माने कि मानेन? त्यो अहिलेसम्म सनातनी त्यहाँ हेड अफ the state भएको हुनाले त्यो कायम छ। अब दसैँ आउँदैछ, हाम्रो मेन पर्व हो कि होइन?
हो नै,
त्यसमा शक्तिपीठमा हामीहरू देशको लागि शक्ति र शान्तिको लागि पूजापाठ गर्छौँ, आराधना गर्छौँ, गर्छौँ कि गर्दैनौँ?
गर्छौँ नै।
त्यहाँ गएर राष्ट्रको नाममा कसले गर्छ? राष्ट्र प्रमुखले गर्छ, गर्छ कि गर्दैन? त्यस्तो अवस्थाको देश भएको हुनाले जब तपाईँहरूले आफ्नो परम्परा तोड्नुहुन्छ, जब आफ्नो संस्कृति बिर्सिनुहुन्छ, त्यस बेलामा नाता टुट्छ परिवारमा। जुन बन्ड हुन्छ, बाँधेको जुन हुन्छ, त्यसैले बाँधेर राखेको हुन्छ, त्यो टुट्छ। त्यो टुट्दाखेरि समाज टुट्छ। आज समाज टुटेको छ। आज क्रिस्चियन लाखौँमा पर्ने भएका छन् हाम्रै सनातनी।
आज हजारौँमा तपाईँको चर्च छ। न उनीहरूले त्यो चिज बुझेको छ धर्म, हेर्नुहोस्, न उनीहरूले त्यसबाट केही फाइदा पाएको छ कि छैन मलाई थाहा छैन। तर नोक्सान चाहिँ कसको भएको छ भने नेपाल आमाको नोक्सान भएको छ। हाम्रो सभ्यतामा त्यसले नोक्सान गरेको छ। हामीहरूको बाउ आमा र छोराछोरीमा चाहिँ फुट ल्याइदिएको छ। छोरा क्रिस्चियन भएर आइदिन्छ, अब बाउले के गर्नु, एउटै भान्सामा खान्छ, जुत्ता लगाएर भान्सामा चढिदिन्छ, तपाईँ के गर्नुहुन्छ आफ्नै छोरालाई? यो समस्या परेको छ। त्यसले हाम्रो समाज कमजोर भएको छ। त्यो कमजोर समाजलाई मात्रै कम्युनिस्टले चाहिँ शासन गर्न सक्छ, त्यो चाहिँ याद गर्नुहोस्, फुटाएर मात्रै। त्यसैको लागि इन्दिरा गान्धी र सीताराम येचुरीको षड्यन्त्रमा हामी परेर यो 12 बुँदे भएको हो। हेर्नुहोस्, यसलाई हामीले हटाउनुपर्छ। यो हाम्रो समाजको रोग मात्रै होइन, यो देशको रोग हो, हाम्रो एकताको कमजोरी कडी हो यो। यसलाई नहटाइकन देश बाँच्दैन। अब यो देश कसलाई चाहिएको छ? मलाई त चाहिएको छैन, मलाई चाहिएको छैन, किनभने म त केही वर्ष हो, केही वर्ष दुःख सुख म जान्छु, मेरा अरू एक्टिभिटिज बन्द भइसके, म भाइहरूसँग बोल्छु, आफ्नो केही सन्देश दिन्छु। यो चाहिएको छ भाइहरूको भन्दा मुनिको जेनेरेसनलाई चाहिएको छ, तिनीहरूको लागि रक्षा गरिदिने भाइहरूको जेनेरेसन हो। किनभने यो जेनेरेसनमा काम गरेर नेक्स्ट जेनेरेसनलाई सपोर्ट गर्ने काम भाइहरूको हो। भाइहरूको काँधमा बहुत ठुलो जिम्मेवारी छ। भाइहरूले गलत काम गरिदियो, जस्ता यहाँ 12 भाइ भन्ने चाहिँ मिडिया थियो पहिले, त्यसले हामीलाई कहाँबाट कहाँ लगिदियो, हो कि होइन? हामीलाई एउटा गलत बाटोमा हिँडाइदिएर हामी अहिले यो पस्ताइराखेका छौँ। भाइहरूले पनि हजारौँमा होला नेपाल दुनियाँमा यस्ता भाइहरूले नै गलत गरिदिनु भयो भने तपाईँले दुई पैसा त कमाउला, तर तपाईँले आफ्नो छोराको चाहिँ भविष्य चाहिँ नोक्सान गर्दै हुनुहुन्छ, त्यो चाहिँ याद राख्नु। आज यो चिज बुझ्नुहोस् र तपाईँहरूले पहिले देश एक गर्नको लागि राजाको पछाडि नकुद्नुहोस्, कुनै पार्टीको पछाडि नकुद्नुहोस्, कुनै नेताको पछाडि नकुद्नुहोस्। तपाईँहरूले आफ्नो सभ्यता बचाउनुहोस्, तपाईँले आफ्नो संस्कृति बचाउनुहोस्, आफ्नो आस्थालाई कायम गर्नुहोस्। यसलाई कसरी 21औँ सदीमा यसलाई युग सुहाउनु पार्ने तपाईँहरूले गर्ने हो, कुनै पण्डितले गर्ने होइन।
युग सुहाउँदो
किनभने त्यो पर्फर्म तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूलाई 13 दिन चाहिँ क्रिया बार्न सक्नुहुन्न, 2 दिन बार्नुहोस्, या तपाईँलाई अरू कुनै चाहिँ फङ्सनहरू गरेर चाहिँ 7 दिनको चाहिँ तपाईँलाई चाहिँ त्यो ऊ गर्नु छैन, के अरे सप्ताह लाउन तपाईँ सक्नुहुन्न भनेदेखि त्यसलाई कन्डेन्स गरेर एक दिनमा ल्याउनुहोस्, तर गर्नु चाहिँ गर्नुहोस्। त्यसले के हुन्छ भनेदेखि हामीहरूसँग तपाईँहरू जोडिन्छ। हाम्रो काम पनि त्यही हो। त्यो भएर यहाँ त्यस्तो आन्दोलन भयो, यसलाई सिभिल आन्दोलन भन्छन्, नागरिक आन्दोलन हुनु पर्यो, आस्थाको आन्दोलन हुनु पर्यो, के अरे सभ्यताको आन्दोलन हुनु पर्यो। कसलाई चाहिएको छ? मलाई चाहिएको छैन। म मरेपछि त सिद्धिगयो नि, मेरो छोरोले मलाई क्रिया गर्छ कि गर्दैन कि त्यसको केही मतलब छैन। मेरो लासलाई कुकुरलाई खान दिए पनि मलाई के फरक परेन, मेरो त सासै छैन नि त। तर जो बाँचेको छ त्यसको त सास छ नि, भाइको त सास छ नि त। आफ्नो सास भाइले बचाउने हो, मैले बचाइदिने होइन, मैले बाटो देखाइदिने हो। सभ्यता, आस्था र संस्कृति भनेको समाजको सास हो। जब सास बन्द हुन्छ, तपाईँको नाक र मुख थुनिदियो भने मान्छे मर्छ नि है। तपाईँहरू यो थुनिदिँदैछ, हामीहरूलाई सनातनीबाट अर्को ठाउँमा पुर्याइदिएको छ। आज के अरे कुम्भ मेला भएको केही दिन मात्रै भएको छ, 1-1.5 महिनाभन्दा बेसी भएको छैन होला होइन।
छैन
अस्तिको शिवरात्रिको दिन सिद्धिएको हो, हो कि होइन?
हो।
त्यो कुम्भमा 25 देशबाट 67 करोडले आस्था आफ्नो प्रकट गरे। कत्रो रहेछ तागत।
कहाँ कहाँबाट आए, हाम्रो नेपालबाट 50 लाख गए भन्छन्, कति दुःख खेपे होलान्, कति गाडीमा ठाउँ पाएनन् होला, कति घन्टा उभिए होलान् गाडीमा, ट्रेनमा, कति हिँडे होलान्, तर कसैको मुखमा हिजो ओलीजीकोमा जस्तो अँध्यारो थियो, कसैको मुखमा अँध्यारो थियो? किन थिएन?
सबै खुसी थिए।
सबै खुसी थिए। एउटा आफ्नो आस्था प्रकट गर्न जाँदै थिए, आफूमा विश्वास जगाउन जाँदै थिए। त्यहाँबाट फर्केर आइसकेपछि सबैमा एक किसिमको बेग्लै उज्यालो भएर आएको छ। त्यो चिज किन नबुझ्नु? आज त्यो चिजको कमी छ। मलाई के लाग्छ भनेदेखि हिजो अस्तिको जुन मिटिङ भयो ओलीजी र मोदीजीमा एउटै चिज भनेको हुनुपर्छ। त्यो के हो भनेदेखि तपाईँ आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो कल्चरलाई चाहिँ बाँधेर राख्नुहोस् ओलीजी, नभए तपाईँहरूको देश सिद्धिन्छ है। त्यसपछि पहिले देश बाँध्नुहोस्, देश बाँधिसकेपछि तपाईँ अगाडि गर्न सक्नुहुन्न भने छोड्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छैनौँ। तपाईँहरू अगर गर्नुहुन्न भनेदेखि हाम्रो साथ छैन, देशको अगेन्स्टमा जानेसँग हाम्रो साथ छैन, त्यो स्पष्ट रूपले भनेको हुनुपर्छ। अब त्यसलाई यहाँ लागू गर्नलाई उहाँलाई अप्ठ्यारो छ,
अग्नि परीक्षामा ओली छन्,
हो कि होइन? हामीलाई जरुरी छ। तर ओलीजीलाई म के भन्न चाहन्छु यहीँबाट है, मेरा भाइहरूले लिएको इन्टरभ्यूहरू सबै पुग्छ त्यहाँ, मलाई थाहा छ। हेर्नुहोस् अघि उनीहरूले पनि स्टडी गरेको हुन्छ, कुन चाहिँ जायज छ त्यो भन्छन् पनि उनीहरूले, त्यो मलाई थाहा छ। शेरबहादुर कहाँ पुग्छ, कङ्ग्रेस कहाँ पुग्छ, प्रचण्ड कहाँ पुग्छ, त्यो मलाई राम्ररी थाहा छ अघि।
पुग्छ नै।
त म के भन्दैछु भनेर भने कङ्ग्रेस त तयार भइसक्यो नि,
तपाईँ कहिले तयार हुने हो ओलीजी भन्नुभएको छ?
तपाईँ अब तयार हुनु पर्यो हो कि। मधेसीहरू ती ब्याङ्कक हुँदा हुँदै 6वटा पार्टी कि 7वटा पार्टी छन्, तिनीहरू त एकगुट भइसक्यो नि त है।
एकजुट भइसक्यो उनीहरू,
यसैको पूर्व अभ्यास हो यो। अब तपाईँ तयार हुनुहोस् त भइगयो नि।
बन्यो त देश, बाटो त लियो कमसेकम।
अब हेर्नुहोस्, म एउटा चिज भन्छु अहिले ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुरजीलाई, सबैलाई, आम जनता यी भाइ बहिनीहरूलाई के भन्छु भने आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो सब के अरे संस्कारको अगेन्स्टमा जो मान्छे जान्छ त्यो मान्छे होइन, त्यो जानवर हो, त्यसलाई कसैले साथ दिँदैन।
संस्कार
अगाडि त बढ्नुहोस्। आज के अरे भगवान् बुद्ध आफ्नो दरबार छोडेर पैदल हिँड्दाखेरि आज दुनियाँले उनलाई मानेको छ, करोडौँ 50 करोडभन्दा बेसी उनका चाहिँ फलोवर छन् भनेर भने यी भाइ बहिनी जुन अहिले 10 क्लास पढेका छन्, जो 12मा पढ्दैछन्, जो ग्रेजुएटमा पढ्दैछन्, निक्ल न, त्यही नारा लाएर निक्ल, हामी तिमीहरूको पछाडि पछाडि हुन्छौँ, हाम्रो पछाडि तिमीहरू कुद्ने होइन, हामीहरूलाई अगाडि देखाऊ। तिमीहरू समृद्ध भयो भने हामी समृद्ध छौँ, तिमीहरूसँग भएन कुनै कोसेली लिएर हामी कहाँमा आउँछौ होला, तिमीहरूसँग भएन मलाई जाडो लाग्यो भने एउटा कोट ल्याइदेऊ होला, एउटा ओढ्ने ल्याइदेऊ, तिमीहरूसँगै छैन भनेदेखि हामीले के आशा गर्नु? हरेक मान्छेले यो बुझ्नु, त्यो बुझेर अगाडि बढ्नु। अब ओलीजीले अगाडि अगर 2-4 दिनमा बढ्नु भएन भने जसरी यो कुरा अब सुरु भइसक्यो, जसरी राजपक्षे भाग्यो, जसरी के अरे शेख हसिना भागिन्, यी भाइ बहिनीले भगाइदिन्छ, त्यो चाहिँ याद राख, चेतना भयो।
चेतना भया।
त्यो मात्रै होइन, त्यहाँ भगाउने शेख हसिनालाई भगाउने सबै तिमीहरू जस्तै युवाले भगाएको, स्टुडेन्टले भगाएको हो। के अरे श्रीलङ्कामा राजपक्षेलाई भगाउने पनि सबै युवा हो, बुढा थिएन। तिमीहरूको शक्ति अब आओ सडकमा।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।